छ तपाईँहरूलाई?
ए, हामीलाई खुसी नि, पानी खानु पाएकोमा, पानी बोक्नु नपर्दा।
आज चाहिँ तपाईँको चाहिँ यो चाहिँ लगभग लगभग 60-70 वर्षदेखिको यो पानीको समस्या थियो यो खैरेनीवासी धरान 17मा। यहाँ चाहिँ तपाईँको चाहिँ हामीले सानो ट्याङ्की माग गर्दै गर्दाखेरि मेयरज्यूले चाहिँ 1 लाख लिटरको खानेपानी ट्याङ्कीको चाहिँ ट्याङ्की बनाइदिने एउटा प्रतिबद्धता गर्नुभयो। अब जति ठुलो पद त्यति धेरै काम, त्यति नै धेरै सङ्घर्ष गर्न सकिएन भने आउँदो दिनमा जनताले फुटबल खेलाउँछन्।
भन्दै हुनुहुन्छ होइन? तपाईँ त धरान 17 वडाभरि जता पनि देख्न पाइन्छ तपाईँलाई, के हो यो?
अनि यस्तो छ नि सर, हामी कुद्नै पर्छ नि त, जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ श्रम संस्कृति पार्टी सबैको साथी।
हजुर हजुर। धरान 17 को खैरेनी बस्तीभन्दा केही मासतिर यो 1 लाख लिटरको रिजर्भ ट्याङ्कीमा आइसकेको छु र यो 1 लाख लिटरको रिजर्भ ट्याङ्की चाहिँ धरान 17 खैरेनी बासीका लागि बनाइएको ट्याङ्की हो र यो ठाउँमा चाहिँ 1 लाख लिटर पानी रिजर्भ गरेर चाहिँ खैरेनी बासीलाई चाहिँ प्रदान गर्नको लागि यो निर्माण भएको कुरा हामीले जानकारीमा पाएका छौँ। र यहाँ माथिबाट तपाईँहरूले जुन देखिराख्नु भएको एउटा बाटो छ, एउटा गल्ली छ, यो ठाउँबाट चाहिँ पानी यो ट्याङ्कीमा आउँछ र यो ट्याङ्कीबाट चाहिँ खैरेनी बस्तीको लागि चाहिँ वितरण गरिने जानकारी हामीले पाएका छौँ भने यो पानी चाहिँ कोकाबाट आउने पानी जुन मेयर साहबले धरानको लागि ल्याउनु भएको जुन पानी छ त्यही पानीको पाइपलाइनबाट छुट्याएर चाहिँ यो ट्याङ्कीमा रिजर्भ गरिन्छ। यो 1 लाख लिटरको रिजर्भ ट्याङ्की भयो र यो ठाउँमा अहिले पानी आइसकेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो स्थानबाट चाहिँ हामीले पानी यहाँ रिजर्भ गरिएको छ अथवा छैन भन्ने कुरा यहाँ प्रष्टसँग देख्न सक्छौँ। यहाँ चाहिँ पानी रिजर्भ भइसकेको छ र यो रिजर्भ पानीलाई चाहिँ यसरी यो दुईवटा पाइपबाट चाहिँ धरान 17 का खैरेनीवासी लगायत अन्य जहाँ जहाँ यो ट्याङ्कीबाट चाहिँ पानी उपलब्ध गराउन सकिन्छ त्यो ठाउँमा चाहिँ वितरण गरिएको छ। र यो कोकाबाट आउने पाइपलाइन यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति माथि डाँडाबाट चाहिँ बाँडिएको छ र आज चाहिँ यो ट्याङ्कीबाट चाहिँ खैरेनीवासीको घर घरमा पुर्याउने कार्यक्रम छ र त्यो पुर्याउनको लागि चाहिँ उहाँहरूले यसरी यो ट्याङ्कीबाट चाहिँ पाइप जोडेर चाहिँ बस्तीसम्म पुर्याउने कामहरू गरिराख्नु भएको छ, जसको लागि यो अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पाइप यसरी चाहिँ टाँगेर चाहिँ अगाडि तल बाटै बाटो यसरी लगिएको हामी देख्न सक्छौँ। यो भयो पाइप र यहाँबाट चाहिँ खैरेनीवासीको घर घरमा अथवा त्यो टोल टोलमा चाहिँ पानी पुर्याउनको लागि चाहिँ यसरी आज यो ठाउँमा पाइप बिछ्याउने कामहरू चलिराखेको छ। र दर्शकवृन्द, यहाँले देखिराख्नु भएको अगाडिको एउटा बस्ती छ, जुन बस्तीलाई चाहिँ हामी खैरेनी बस्ती, धरान वडा नम्बर 17 को खैरेनी बस्ती भनेर पनि चिन्छौँ र यो खैरेनी बस्तीकै लागि यो पानीको व्यवस्थापन गरिएको छ। यो जुन कोकाबाट आएको पानी जुन छ त्यसलाई खैरेनी बस्तीभन्दा चाहिँ केही मासतिर अघि मैले अगाडिको भिडियोमा तपाईँलाई देखाएको छु, त्यहाँनिर चाहिँ 1 लाख लिटरको ट्याङ्की बनेको छ र जसमा रिजर्भ गरिन्छ र रिजर्भ गरिसके पछाडि चाहिँ यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ उपलब्ध गराइन्छ। किनभने यो ठाउँमा चाहिँ पानीको एकदमै ठुलो समस्या छ। तर यो जुन ट्याङ्की बनेको छ र यो ट्याङ्कीबाट पानी वितरण गर्ने योजना छ त्यो सफल भइसके पछाडि चाहिँ यहाँका बस्तीहरूमा चाहिँ पानीको समस्या हुने छैन भन्ने यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई बताइरहनु भएको हामीले थाहा पाएका छौँ। र दर्शकवृन्द, अहिले चाहिँ म यो खैरेनी बस्तीमा आइसकेको छु। यो खैरेनी बस्तीको भौगोलिक अवस्था चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो क्षेत्रको बसोबास यहाँले अगाडिको दृश्यमा देखिराख्नु भएको छ र यही क्षेत्रका स्थानीयहरूलाई चाहिँ पानीको समस्या पूर्ति गर्नको लागि जुन कोकाबाट आएको पानी छुट्याएर चाहिँ यो खैरेनी बस्तीभन्दा केही मासतिर 1 लाख लिटरको जुन रिजर्भ ट्याङ्की बनाएको छ त्यहाँबाट चाहिँ यसरी यो बस्तीको लागि चाहिँ यो पाइपहरू घर घरमा पुर्याउने कामहरू यसरी चलिराखेको हामीले यहाँ देख्न सक्छौँ।
र दर्शकवृन्द, अगाडिको दृश्यमा यहाँले देखिराख्नु भएको छ, यो ठाउँबाट चाहिँ यसरी पाइपलाई चाहिँ पुर्नको लागि खनेर चाहिँ यसरी पाइप पनि बिछाइराखेको छ। र यो अगाडि केही स्थानीयहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ यसरी यो पाइपबाट चाहिँ घर घरमा जोड्ने जुन पोइन्ट हुन्छ त्यो पोइन्टहरू चाहिँ जोडिराख्नु भएको छ। देखिराख्नु भएको छ यो अगाडिको दृश्यमा यति मजाले चाहिँ पाइपलाई व्यवस्थित राख्नको लागि चाहिँ उहाँहरूले यत्रो ठुलो एउटा ठाउँ खाल्डा खनिराख्नु भएको छ, एउटा वे खनिराख्नु भएको छ र त्यसमा पाइप पनि उहाँहरूले फिट गरिराख्नु भएको छ र गर्दै पनि हुनुहुन्छ। र यो पाइप पुर्नको लागि जुन एउटा ठाउँ चाहिन्छ त्यो ठाउँ चाहिँ यसरी अगाडि देखिराख्नु भएको छ, यसरी जेसिबीले बनाइराखेको छ। सबैजना यहीँका स्थानीय है दिदी?
हजुर, सबै
ए, अहिले तपाईँहरू हाजिरामा काम गर्दै हुनुहुन्छ कि श्रमदान गर्दै हुनुहुन्छ?
हामी सबै श्रमदानै हो।
श्रमदान गर्दै हुनुहुन्छ है।
हजुर, जति हामी यहाँ काम आउँछ बजेटहरू आए पनि हामी श्रमदानै गर्ने गरेको छौँ। तर
हजुर, कति बजीदेखि गर्नुभयो आज बिहान?
आज बिहान भन्नु पनि अहिले दिउँसो 11 बजीदेखि गर्नु।
ए, दिउँसो 11 बजीदेखि गर्नुभयो।
हजुर,
यो जेसिबी चाहिँ कतिखेर आयो यहाँ तपाईँहरूकोमा?
11 बजी नै आएको
11 बजी नै आयो। सँगसँगै आउनुभयो तपाईँहरू?
सँगसँगै।
अनि जेसिबीले खन्दै रहेछ, तपाईँहरूले चाहिँ के गर्नुभएको यो?
यो हामीले यो पाइप होचलको हुन्छ अनि मिलाएर पाइप राख्नेलाई
हजुर, ए खनेको ठाउँ सबै एकनासको हुँदैन, होचो अल्को भएपछि मिलाउँदै हुनुहुन्छ। ल हस्, हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो खैरे निवासी स्थानीय। उहाँहरूले चाहिँ यसरी यो जेसिबीले अगाडि अगाडि खन्दै गइराखेको छ र होचो अल्को जुन माटोहरू हुन्छ त्यसलाई चाहिँ यो पाइप बिछ्याउनको लागि चाहिँ यसरी सम्याउने कामहरू गरिराख्नु भएको छ, मिलाउने कामहरू गरिराख्नु भएको छ। अनि यसरी तपाईँहरूको ठाउँमा पानी आउँदैछ धेरै पछाडि, खुसी हुनुहुन्छ कि?
एकदम खुसी हामी त, धेरै पानी बोकेर खाइयो कि अनि एकदम खुसी।
हजुर। ए, योभन्दा अगाडि चाहिँ पानी बोक्नुपर्ने अवस्था थियो।
यो हजुर, हामी धेरै टाढो टाढोबाट पानी उसाएर खायौँ, बोकेर खायौँ।
हजुर हजुर।
अनि यहाँ हाम्रो मेयर साहब भर्खरसम्म आउनु भएपछि चाहिँ हामीलाई ट्याङ्करदेखि पानी खुवाउनु भयो होइन।
ए, ट्याङ्कर पानी गाडीबाट पानी ल्याएर पनि खुवाउनु भयो।
हजुर हजुर, पानी खुवाउनु भयो, धेरैपल्ट खुवाउनु भयो हामीलाई।
हजुर।
जे होस् एक एक गाग्री दुई गाग्री भए पनि हामीलाई धेरै
योभन्दा अगाडि चाहिँ तपाईँहरूले यो अब अहिले पनि पानी त आइसकेको छैन, देश आउनेवाला छ होइन, कहाँको पानी खाइराख्नु भएको छ, कसरी खाइराख्नु भएको छ?
हजुर आउनेवाला। हामी चाहिँ यहाँ माथि चामोटे भन्ने एउटा सानो खोला छ, त्यहीँको ल्याएर डाइरेक्ट ट्याङ्की स्याङ्की छैन।
हजुर, त्यहाँबाट जे होस् गाग्रीमा बाल्टीमा बोकेर खानुहुन्छ।
हजुर, हो भन्दा पनि त्यहाँदेखि चाहिँ सानो पाइपदेखि ल्याएर खाँदैन, त्यो सुक्छ, अब सुकिसक्यो।
ए, अब सुक्छ, अब सुक्ने बेला भइसक्यो।
हजुर हजुर, सुक्ने बेला भयो। अनि हिउँदैभरि चाहिँ बोकेर उहाँ यतिकै गयो, उता कर्णालीदेखि बोकेर खान्थ्यौँ।
हजुर, एकदमै गाह्रो थियो है।
एकदम गाह्रो, पहिले त हामी 4-5 घर थियौँ होइन।
अब यो पानी आइसके पछाडि चाहिँ तपाईँहरू सबैजना एकदमै सहज हुनेछ अब।
एकदम खुसी, सबै कुरा भइसक्यो हामीलाई। अब पानी ट्याङ्कीदेखि लिएर
हो, यो सबै व्यवस्थापन तपाईँहरूलाई कसले गरिदिनु भएको छ यहाँनिर?
हजुर हर्क साम्पाङ मेयर साहबले गरिदिनु।
मेयर साहबले नै गरिदिनु भयो।
हजुर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
उहाँलाई के भन्न चाहनुहुन्छ?
अब आउने चुनावमा पनि जितेर जाओस्, उहाँ नै जितेर जानुभएको हेर्न चाहन्छौँ होइन।
हजुर, जे होस् उहाँलाई जितको शुभकामना।
त्यही हो, एकदम खुसी, हृदयदेखि एकदम खुसी उहाँ, धन्यवाद।
हस्, धन्यवाद। ल, उहाँ सबैजना स्थानीय हुनुहुन्छ र उहाँहरूले यो ठाउँमा पहिला एकदमै पानीको हाहाकार समस्या भएको कुरा पनि बताइसक्नु भएको छ र उहाँहरूले निकै टाढाबाट पानी बोकेर सम्भव नहुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ नगरपालिकाको गाडीले चाहिँ यो ठाउँमा पानी गाडीबाट उपलब्ध गराएर पनि यहाँको जीविकोपार्जन भइराखेको कुरा चाहिँ उहाँहरूले बताउनु भएको छ। र यो कोकाको पानी आइसके पछाडि चाहिँ उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ, त्यो कुरा हामीले उहाँहरूको भावबाट पनि बुझ्न सक्छौँ। जुन यो 1 लाख लिटरको रिजर्भ ट्याङ्की यो खैरेनी बस्तीभन्दा केही मासतिरको डाँडामा बनाएको छ, त्यो ठाउँसम्म पानी आइसकेको छ र त्यो ठाउँमा पानी रिजर्भ पनि भइसकेको छ। अब त्यो ठाउँबाट यो बस्तीसम्म आउनको लागि, वितरण हुनको लागि चाहिँ आज यसरी उहाँहरू सबैजना खटेर काम गरिराख्नु भएको छ र नगरपालिकाबाट यसरी यो पाइप व्यवस्थापन गर्नको लागि, पाइप पुर्नको लागि चाहिँ जेसिबी पनि मेयर साहबले पठाइसक्नु भएको छ र खैरेनीवासीहरू सबैजना एकदमै उत्साहित भएको कुरा र मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवादसहित शुभकामना दिइराख्नु भएको छ यहाँका स्थानीय बासिन्दाहरूले। र दर्शकवृन्द, हामी यहाँका स्थानीयहरूसँग पनि कुरा गरिरहेका छौँ र यतिखेर हामीसँग यहीँका स्थानीय बासिन्दा एकजना दाई हुनुहुन्छ। हजुर दाजु नमस्कार, स्वागत छ।
नमस्कार सर, मेरो इन्द्र कुमार लिम्बू।
हजुरको शुभ नाम? हजुर, तपाईँ पनि स्थानीय नै हुनुहुन्छ।
हजुर हजुर, म पनि
हजुर, तपाईँहरूले पनि यो कोकाबाट आउँदै गरेको पानी खान पाउनुहुने भएछ, एकदमै खुसीको कुरा।
धेरै धेरै खुसीको कुरा छ यो।
हजुर
अब पहिला त हामीले टाढाबाट बोक्थ्यौँ, अहिले यो पानी आउँदा धेरै खुसी छौँ हामी।
हजुर, यो तपाईँहरूकै बस्तीदेखि अलिकति माथितिर चाहिँ 1 लाख लिटरको रिजर्भ ट्याङ्की बनेको रहेछ।
हजुर हजुर, बनिसकेको।
त्यो ठाउँसम्म चाहिँ कोकाको पानी आइसकेको रहेछ।
हजुर,
अब यो पानी तपाईँहरूको ठाउँमा आइपुग्नलाई अब आज यसरी चाहिँ कामहरू भइराखेको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ हामी त्यसमा चाहिँ। अब यो पानी आइपुग्यो भने हामी त खुसी छौँ।
पहिला अब पानीको एकदमै हाहाकार समस्या भएको बेलामा होइन?
हाहाकार थियो, पानीले गर्दा कति अब भनाभन पनि परियो होइन।
हजुर
पानी नभएपछि त यो अलिअलि अलिअलि बाँड्दै चुट्दै खान्थ्यौँ। अब यो पानी अब आइपुग्यो भनौँ न, अब ट्याङ्कीसम्म आइपुगिसक्यो, अब आइपुग्यो भनौँ।
हजुर हजुर। अब कति दिन जस्तो लाग्ला?
अब धेरै लाग्यो भने चाहिँ 2 हप्ता जस्तो राखौँ न।
अब एक दुई हप्ताभित्रमा तपाईँहरूले पानी मजाले यो ठाउँमा खान पाउनुहुन्छ।
हजुर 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 हजुर,
त्यस पछाडि पानीको दुःख सधैँको लागि
सधैँको लागि हामीलाई सुख नै हुन्छ भनौँ न।
निराकरण हुन्छ भनौँ न, होइन?
हजुर हजुर,
हजुर, जे होस्, कतिको खुसी हुनुहुन्छ यो तपाईँहरूको ठाउँमा यसरी पानी, कोकाको पानी आइपुग्यो अथवा पानी यो ठाउँमा हाहाकार भइरहेको थियो, पानी आइपुग्यो, कतिको खुसी हुनुहुन्छ?
हामी सबैजना खुसी छौँ, म मात्रै होइन, हामी यहाँ बस्तीहरू सबै खुसी छौँ हामी।
हजुर, खैरेनीवासी सबैजना खुसी हुनुहुन्छ।
हजुर, सबै खुसी छौँ।
हजुर, अनि यो पानी उपलब्ध गराउनको लागि मेयर साहबको एकदमै ठुलो भूमिका छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धेरै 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 धन्यवाद भन्छु म उसलाई होइन। अब श्रमदानमा पनि धेरै अब गइयो गरियो। म पहिला विदेश पनि बस्थेँ, अनि विदेशबाटै पनि मैले धेरै उसलाई सपोर्ट उता गर्थेँ। अनि घरकोलाई जहाँ उनीहरूको श्रमदान हुन्छ वहीँ पठाउँथेँ मैले।
हजुर,
अनि म निस्केर आएपछि अनि म पनि डेली जान्थेँ, अनि म एक दिन पनि छोड्दिनँ थिएँ त्यो तरिकाले पानीको लागि।
यस, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, म धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
अच्छा।
र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यहीँका स्थानीयवासी, जुन 1 लाख लिटरको रिजर्भ ट्याङ्कीबाट चाहिँ उहाँहरूको बस्तीसम्म घर घरसम्म आज पाइप पुग्दैछ। त्यो विषयमा उहाँले आफ्नो अनुभव अथवा आफ्नो विचारहरू व्यक्त गरिसक्नु भएको छ। र अगाडिको दृश्यमा देखिराख्नु भएको छ, यहाँ यो ठाउँमा चाहिँ एकदमै धमाधम पानीको पाइप पुर्ने कामहरू यसरी भइरहेको हामी देख्न सक्छौँ। आज हामी यो खैरेनीवासीसँगै छौँ र खैरेनीवासी स्थानीयहरूले चाहिँ आफआफ्नो विचारहरू व्यक्त गरिराख्नु भएको छ। तपाईँहरू यहीँका स्थानीय हुनुहुन्छ?
हजुर,
हजुर, सन्चै हुनुहुन्छ नि?
सन्चै।
अनि खानेपानी तपाईँहरूको ठाउँमा यसरी आउँदैछ, पाइप पुर्ने कामहरू भइरहेछ होइन, कस्तो लाग्दैछ तपाईँहरूलाई?
ए, हामीलाई त खुसी नि, पानी खानु पाएकोमा पानी बोक्नु नपर्दा।
पानी बोक्नुपर्छ है यो ठाउँमा
पहिला त पटनालीसम्म बोक्नु पर्थ्यो। बिहान 5 बजे गयो भने 11-12 बजे आइपुग्थ्यौँ हामी पटनालीबाट।
भनेपछि भाँडामा अथवा गाग्रीमा अथवा बाल्टीमा पानी बोकेरै डोकोमा बोकेरै चलिरहेको थियो नि।
टोकामा बोकेर आउँथ्यौँ नि। हजुर, अहिले त
सो अब यो पानी तपाईँहरूले यो कोकाको पानी पिउने एउटा अवसर जुन मेयर साहबले दिनुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर। ए, धेरै धेरै धन्यवाद भन्न चाहन्छु नि, खुसी लाग्छ हामीलाई पानी दिएकोमा।
खुसी लाग्छ है।
हजुर,
ल हस्, धन्यवाद।
हुन्छ।
र उहाँ पनि यहीँकै स्थानीयवासी हुनुहुन्थ्यो र उहाँले पनि बताइसक्नु भएको छ जुन मेयर साहबले कोकाबाट ल्याएको पानी यो खैरेनी बस्ती स्थानीयले पनि पिउन पाउने भइसके पछाडि उहाँहरूले मेयर साहबलाई पनि धेरै धन्यवाद व्यक्त गरिराख्नु भएको हामी देख्न सक्छौँ। आन्टी नमस्ते, तपाईँ खैरेनीवासी हो?
नमस्ते। हजुर
तपाईँहरूको ठाउँमा पानी आउने भएछ नि त, अब
हजुर, अब आइसक्यो।
आइसक्यो, अब एकदम खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी भएको छु नि, पहिले कति दुःख थियो।
पानी तपाईँहरूले त टाढाबाट बोकेर खाने गर्नुहुन्थेछ,
त्यति बेला त हामी त दिनभरि लाग्थ्यो पानी ल्याउनलाई।
अहिले पनि हुन त अब टाढैबाट बोकेर खाँदै हुनुहुन्छ होला, किनभने आउँदैछ।
हजुर, होइन, अहिले त छ, आउँदैछ अहिलेसम्म त। हजुर
हजुर, जस पानीको साह्रै समस्या थियो, अब समाधान हुने भयो।
हजुर, अब चाहिँ धेरै सुविस्ता हुन्छ कि भन्ने छ।
हजुर हजुर। अनि यो पानी त अब यो ठाउँसम्म ल्याउनको लागि ठुलो भूमिका खेलिराख्नुभएका मेयर साहब हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद दिनु पर्यो नि, अब यत्रो राम्रो गर्नुभयो।
धन्यवाद त दिनै पर्यो। हजुर,
हजुर, अनि राम्रो गर्नुभयो।
राम्रो गर्नुभयो। जे होस् तपाईँहरूलाई अब सुविधा
हजुर, अब चाहिँ सुबिस्तै हुन्छ होला भन्ने धेरैमा उ गरेको छौँ नि हामी।
ल हस्, उत्साहित खुसी हुनुहुन्छ।
हजुर, हुन्छ, खुसी छौँ।
हस् ल, धन्यवाद। ल धन्यवाद हजुरलाई।
हजुर।
हामीले यहाँका सबै स्थानीयहरूसँग यसरी कुराकानी गरिरहेका छौँ र कुराकानी गर्ने क्रममा उहाँहरूले यो पानीको सुविस्ता हुने भयो, हामी खुसी छौँ भन्ने हिसाबले प्रतिक्रियाहरू दिइराख्नु भएको छ। र यहाँ अगाडिको दृश्यमा हामीले देख्न सक्छौँ उहाँहरू पनि यो पाइप काट्दै गरेको जस्तो देखिन्छ। दाजु नमस्कार।
नमस्कार।
हजुर, के गर्दै हुनुहुन्छ? हजुर,
यो पाइप गाँसिँदैछ हजुर।
पाइप गाँसिँदैछ। यो भन्नाले तपाईँहरूले घर घर जाने पाइप चाहिँ अब जोड्दै हुनुहुन्छ।
हजुर हजुर, अब हजुर
ओके, अब यो प्रत्येक घरको लागि छुट्टा छुट्टै पाइप छ कि के छ?
यो हजुर प्रत्येक घरमा मिटर जोडिँदैछ हजुर।
मिटर जोडिँदैछ है। अहो, तपाईँहरू जे होस् यो ठाउँसम्म यसरी पानीको व्यवस्थापनको लागि चाहिँ यस्तो कामहरू भइरहेको छ, स्थानीयहरू खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम खुसी छु हजुर। अब जस डोकोमा पाइप बोकिराख्नु परेन पेप्सी बोतलहरू
जे होस् डोकोमा पानी बोकेरै खाइराख्नु भएको थियो अहिलेसम्म, अबदेखि चाहिँ त्यो समस्या हटेर जाने भयो।
अलि लामो राख्नु। हजुर हटे हजुर हटे। अब मिटर
र यसमा चाहिँ तपाईँहरूलाई थाहा छ होला, विशेष भूमिका कसको छ यो खानेपानी व्यवस्थापनको लागि चाहिँ?
भूमिका यो हाम्रो हर्क साम्पाङ नै हो।
हाम्रो धरानका मेयर साहब हर्क साम्पाङजीले नै गरिराख्नु भएको छ है।
हजुर,
के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई त बारम्बार हामीले त अब तपाईँको उहाँलाई सहयोग भनेको अब हामी श्रमदानमा हिँडेकै छ होइन, आफ्नै आफ्नै देशको लागि आफै पनि हिँडेकै छ।
हजुर हजुर हजुर
अब भोट हुँदैछ तपाईँको यसपालि, अब भोटमा चाहिँ ड्याङ ड्याङ हान्ने हो माटोमा।
हजुर, ड्याङ ड्याङ माटोमा। हजुर
अब तपाईँको एकपल्ट अब माथि गएर चाहिँ मन्त्री चाहिँ चट्ट खाएको हेर्नु मन लागेको छ हजुर।
हजुर
विकास त्यहाँदेखि अझै हुँदै जान्छ हजुर त्यहाँ।
हजुर। अहिले अब तपाईँको यो तपाईँहरूले त अनुभव गर्नुभएको छ होइन?
हजुर, अब कसले गर्छ कसले गर्दैन भन्ने कुरो त यहाँ देखिसकेको छ नि छर्लङ्गै।
हजुर
अब देख्नु पर्यो सबैले, एकताली बुझिदिनु पर्यो क्या सबैले भन्छु लाटो हिसाबले पनि।
हजुर, ल ठिक छ। ल ठिक छ। अनि यो अब तपाईँहरूले जोडिसक्नुहुन्छ अनि फेरि यसलाई माथिबाट पुर्ने काम हुन्छ कि के हुन्छ?
हजुर हजुर, पुर्ने काम हुन्छ।
हजुर
पुर्ने काम भन्दा पनि अब यो मिटर अब कहाँ कहाँ राख्ने त्यहाँ पोइन्ट राख्दै राख्दै जान्छ।
हजुर
अनि मिटरबाट चाहिँ 5 मिटर दिन्छ पाइप।
हजुर हजुर।
अनि 5 मिटरदेखि चाहिँ आफूले कति लाने आफूले नै बिहोर्नु पर्ने।
ए 5 मिटरसम्म चाहिँ तपाईँको नगरबाटै अनुदान आउने भयो र त्यहाँदेखि नपुगेको चाहिँ घरले आफैले जोड्नु पर्यो।
अनि यहाँदेखि हामीलाई 5 मिटरभित्र दिन्छ। हजुर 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 हजुर
अनि त्यस पछाडि चाहिँ पानीको समस्या चाहिँ यो ठाउँमा सदाको लागि हटेर जान्छ।
हजुर, हल हुन्छ। अब यहाँ त छेत्रो खेलो हुन्छ जति अब यहाँ बस्ती बस्छ नि त्यहाँलाई पुग्ने ट्याङ्की चाहिँ बनिरहेको छ।
हजुर। ए भनेपछि यो 1 लाख लिटरको रिजर्भ ट्याङ्कीले चाहिँ अहिलेलाई यो बस्तीलाई चाहिँ प्रशस्तै हुन्छ।
हजुर हजुर, ए छेत्रो खेलो हुन्छ हजुर, ए प्रशस्तै हजुर।
हजुर। अनि गाउँमा चाहिँ कति बस्ती अथवा जनसङ्ख्या अथवा बासिन्दा कति हुनुहुन्छ तपाईँहरू?
अहिले तपाईँको मान्छे बसेको चाहिँ पुग्यो होला 30 घर जति हजुर।
30 घर जति हुनुहुन्छ।
हजुर, अब यहाँ मान्छे छैन होइन, यो घर त बनिएको छ, मान्छे छैन, मान्छे भएकै चाहिँ 30-35 घर पुगिसक्यो।
ए 30-35 घर चाहिँ अहिले बसिराख्नु भएको छ।
हजुर
त्यो समुदायको लागि चाहिँ पहिला चाहिँ पानीको समस्या निकै नै थियो, अब समाधान चाहिँ हुने भयो।
हजुर हजुर, हस् हजुर।
ल हस्, धन्यवाद तपाईँहरूलाई। ल र दर्शकवृन्द, यसरी उहाँहरूले चाहिँ यो पाइप खनेर पुर्नको लागि तयारी छ, तर पुर्नुभन्दा पहिला उहाँहरूले यसरी यो मिटर घर घरमा घर घरसम्म पुर्याउने जुन पाइपलाइन छ त्यसको लागि चाहिँ पोइन्टहरू जडान गर्ने कामहरू यसरी गरिराख्नु भएको छ उहाँहरूले। र दर्शकवृन्द, यसरी यो बस्तीसम्म पुर्याउनको लागि जुन पाइप छ यो पाइप चाहिँ उहाँहरूले यसरी तानिराख्नु भएको छ। हाम्रो लिला सर पनि हुनुहुन्छ। लिला सर, पाइप तान्दै हुनुहुन्छ होइन?
हजुर सर।
तपाईँ त धरान 17 वडाभरि जता पनि देख्न पाइन्छ तपाईँलाई, के हो यो?
अनि यस्तो छ नि त सर, हामी कुद्नै पर्छ नि त।
हजुर हजुर
जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ श्रम संस्कृति पार्टी सबैको साथी, जहाँ जहाँ समस्या त्यहाँ श्रम संस्कृति पार्टी सबैको साथी हो नि त।
हजुर,
ल ल ल
हामी एउटा श्रम एउटा अब श्रमको संस्कार बसाउँछौँ भन्ने अनि फेरि गफ मात्रै गरियो भने त फेरि त्यही पहिलेकै परिपाटी हुन्छ नि त सर।
श्रममा विश्वास गर्ने मान्छे। हजुर हजुर।
हामी अनिवार्य रूपमा काम गर्नै पर्छ हामीले,
भनेपछि काम गर्नुपर्ने कहाँ कहाँ छ त्यो ठाउँमा चाहिँ तपाईँ पुगेकै हुन्छ।
होइन, हामी सबै पुग्नुपर्छ।
हजुर
हामी जति पनि पदाधिकारीहरू छौँ हामी सबै पुग्नै पर्छ।
हजुर हजुर
म एकछिन त्यो रिड्युसर सामान लिएर आउँछु ल।
ल हवस् सर, हवस्। अब त्यो हामी सबैतिर पुग्नु पनि पर्छ र जहाँ समस्या हो त्यो समस्या न्यूनीकरण गर्नको लागि हामीले पहल गर्नै पर्छ।
हजुर
त्यो नै मानवताको एउटा नैतिकता हो। र यहाँ चाहिँ नेता भन्दैमा ठुलो कुर्सी चाहिने र ठुल्ठुलो पद चाहिने र कतिखेर म त्यो पदमा पुग्ने र आदेश दिने भन्ने खालका कुराहरू चाहिँ अब हामीले बिर्सिनुपर्छ, खारेज गर्नुपर्छ।
हजुर हजुर
अब जति ठुलो पद त्यति धेरै काम, त्यति नै धेरै सङ्घर्ष गर्न सकिएन भने आउँदो दिनमा जनताले फुटबल खेलाउँछन्। अस्ति दिए नि त चाबुक, गाला सुनिने गरी, हो त्यसरी चाबुक पो दिन्छन् अब त जनताले।
हजुर हजुर। भनेपछि अब जनप्रतिनिधिहरू चाहिँ जनताबाट डराउनु पर्ने अवस्था पनि भएको छ।
अब जनताबाट डराएन भने त अस्ति कति वर्षदेखि के के परराष्ट्र मन्त्रालय मन्त्री प्रधानमन्त्री भएका मान्छेले भेटेनन् चाबुक, हो त्यसरी कुट्छन् अब।
हजुर हजुर हजुर। भनेपछि अब चाहिँ जनप्रतिनिधिले जनतासँग आएर चाहिँ यसरी काम गर्नुपर्छ।
काम गर्नुपर्छ। नेपाल अधिराज्यभरि अब यो 84 पछाडिका जनप्रतिनिधिहरू बस्तीमा जानु भएन भने घरमै गएर जनताले व्यवस्था गर्छन्।
हजुर हजुर। अनि लीला सर, तपाईँले समय कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ? किनभने तपाईँले त
समय खास गरी भन्यो भने आजकै कुरा गर्ने हो भने आज म 6:30 बजे घरबाट निस्किएको, यहाँ आएँ, यहाँ आइसकेपछि यहाँ पर ड्रेनमा गएँ, त्यस पछाडि फेरि एकछिन बजार गएँ, त्योबाट एकछिन इलाका गएँ, फेरि 6:30 बजेदेखि घरबाट निस्किएको, घर पुगेको छुइनँ।
हजुर हजुर हजुर। खाना त खानुभयो
घरै पुगेको छैन, खाना त कहाँ खाने।
हो? भनेपछि तपाईँ पनि यति लागेर चाहिँ यो धरान 17 वडावासीलाई चाहिँ आफ्नो तर्फबाट सकेको सेवा गरिराख्नु भएको छ होइन?
हजुर
यसको पछाडि केही राज छ लीला सर?
हो, विषय चाहिँ यहीँ आउँछ।
हजुर
लिला बुढाथोकी रात दिन कुदिरहेछ, अवश्य पनि वडा अध्यक्षको लागि भोट माग्न हिँडिरहेको छ भन्ने कुरा चाहिँ धेरैजनाले भन्नुभएको छ हो।
हजुर। त्यो किसिमले अब सामाजिक सञ्जालमा कमेन्टहरू आइराखेका छन्।
तर तपाईँको म त्यो भोट माग्नैको लागि हिँडेको पनि होइन। यो बस्तीसँग मेरो गहिरो सम्बन्ध छ, यो बस्तीसँग मेरो गहिरो माया छ र बस्तीको यहाँको टोल विकास संस्था, यहाँका अगुवा व्यक्तिहरूले मलाई फोन गरेर बोलाउनुहुन्छ, तपाईँ एकछिन भए पनि आउनु पर्यो। यहाँ झगडा हुँदा राम्रो नराम्रो समस्या हरेक चिज हुँदाखेरि बस्तीको व्यक्तिले बोलाउनुहुन्छ। त्यो बोलाउँदाखेरि मैले सम्मानजनक तरिकाले म बस्तीमा आउने मात्रै हो, मेरो कुनै पनि स्वार्थ छैन। आज मैले यहाँ कसैलाई पनि भोट मागेको कुरा अथवा मलाई भोट हाल्नुहोस् है भनेको कुरा तपाईँले प्रत्येक घर घरमा तपाईँहरूले गएर सञ्चारकर्मीजीहरूले सोध्नुहोस्, कोही पनि एकजनाले भन्नुभएछ भने त्यो व्यक्तिमा भन्नु मैले कोहीसँग त्यस्तो गरेको पनि छैन, भनेको पनि छैन, मेरो त्यस्तो स्वार्थ पनि छैन सर। राम्रो जनप्रतिनिधि आउनु भने हामीले सहयोग गर्ने हो नि, के हामीले नि मै भोट चुनावमा उठ्नुपर्छ भन्ने के छ नि?
हजुर हजुर हजुर
हामी त के भोलि जोसुकै आखिर त्यहाँ वडामा बसे पनि, नगरमा बसे पनि, जहाँ बसे पनि राम्रो व्यक्ति आइदिनु भयो भने यसै गरी बजेटमा हामीले चाहिँ लगेका विषयहरू सुनिदिनु भने भइहाल्यो।
हजुर
ड्रेन बनाउने पैसा, बाटो बनाउने पैसा, पानीको पैसा, काहीँ धारा टुटफुट हुन्छ पैसा, काहीँ मरिमराउ भएर लास चाहिँ उठाउन नसक्ने अवस्था, ती विपन्न गरिब छन् त्यसको लागि पैसा, सामान्य अब काहीँ केही आय स्रोतै छैन, विपन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ हावा हुनेहरूले चाहिँ घरको छानो लगिदियो भने त्यो छानो हालिदिने पैसा गरिदिनु भयो भने भइहाल्यो त।
हजुर हजुर।
हामीले लगेका विषयहरू सही विषय हुन्, सही विषय लिएर आएको छ, यो कुरा सुनवाई गर्नुपर्छ भनेर सुन्ने जनप्रतिनिधि चाहियो क्या हामीलाई।
समग्रमा जो जनप्रतिनिधि भएर आए पनि जनताको सेवा चाहिँ गर्नु पर्यो।
भए हो गर्नु पर्यो।
तर तपाईँ त जनप्रतिनिधि पनि होइन अहिलेलाई, होइन?
म त होइन है, हो
एक हिसाबले अब सामाजिक हिसाबले तपाईँ अगुवाको रूपमा चाहिँ पक्कै चिनिनुहुन्छ, सामाजिक अभियन्ताको रूपले चिनिनुहुन्छ होइन, समाजसेवीको रूपमा।
अभियन्ता पनि नभन्नु, एउटा सामान्य पिउन, सामान्य समाजको एउटा पिउन चाहिँ भनौँ न।
हजुर, त्यसरी चिनिराख्नु हुँदाखेरि चाहिँ तपाईँले यसरी हरेक ठाउँमा खटेर काम गरिराख्नु भएको छ।
हजुर हो।
सम्पूर्ण देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ तपाईँले जुन एउटा भूमिका निर्वाह गरिराख्नु भएको छ त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भनेदेखि उहाँहरूले जुन मलाई माया गरिराख्नु भएको छ अहिलेसम्म, यो स्टेपसम्म आउँदाखेरि देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले जुन माया गर्नुभएको छ, यही माया कायम रहोस् र चुनाव पनि नजिकिँदै छ र श्रम संस्कृति पार्टीलाई मतदान दिएर सम्बन्धित ठाउँमा पुर्याएर राष्ट्र र जनताको हकहितमा काम गर्ने एउटा अधिकार उपलब्ध गराइदिनुहोस् भन्न चाहन्छु म।
हजुर हजुर, त श्रम संस्कृति पार्टीको धरान धरान नगर उपाध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले पनि तपाईँ त श्रमदान गर्नुपर्छ है भन्ने अभियान पनि चलाइराख्नु भएको छ।
हजुर सर, हजुर हो, हजुर हो,
हो, भनेपछि त्यसरी नै तपाईँ अहिले यहाँनिर चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ खटिराख्नु भएको छ।
हजुर। म बस्ती बस्तीमा म अहिले विशेष गरी धरान 17मा एकदम खटिरहेको छु सर, प्रायः जस्तो धरान 17मा खटिरहेको छु। अन्त पनि यस्तो कहीँ जानकारी आयो त्यस्तो भयो भने अन्त पनि म जान्छु, 17 मात्रै होइन अरू वडामा पनि म जान्छु त्यस्तो।
र अन्तिममा चाहिँ यहाँ तपाईँहरूले आज जे काम गरिराख्नु भएको छ त्यसको छोटो केही विषयमा चाहिँ छोटो केही बोलिदिनुहोस् न।
आज चाहिँ तपाईँको चाहिँ यो चाहिँ लगभग लगभग 60-70 वर्षदेखिको यो पानीको समस्या थियो यो खैरेनीवासी धरान 17मा। यहाँ चाहिँ तपाईँको चाहिँ हामीले सानो ट्याङ्की माग गर्दै गर्दाखेरि मेयरज्यूले चाहिँ 1 लाख लिटरको खानेपानी ट्याङ्कीको चाहिँ ट्याङ्की बनाइदिने एउटा प्रतिबद्धता गर्नुभयो र ट्याङ्की पनि सम्पन्न भइसकेको छ, सबै काम सकिसकेको छ। आज प्रत्येक घर घरमा पानीको पाइप लानको लागि खाने पानीको पाइप विस्तार भइरहेको छ र जेसीबी पनि नगर प्रमुखज्यूले फ्रीमा पठाइदिनु भएको छ।
अब केही दिनभित्रमा खानेपानी उपलब्ध हुन्छ।
चाँडै नै केही दिनभित्रमा हामी यो खानेपानी प्रत्येक घर घरमा मिटरसहित व्यवस्थापन गर्नको लागि त्यो अगाडि बढिरहेका छौँ।
ल ठिकै छ, हामी फेरि पनि केही दिन पछाडि यहाँका स्थानीय जनतासँग कुराकानी गर्नका लागि आउनेछौँ। त्यतिखेरसम्म चाहिँ तपाईँले पानी उपलब्ध गराइसकेको हुनु पर्यो।
हवस्, बाधा गर्छु।
बाधा गर्नुहुन्छ? ल हस्, धन्यवाद लिला सर तपाईँलाई।
हस् हस्, धन्यवाद।
र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लिला बुढाथोकी। उहाँ श्रम संस्कृति पार्टीका धरान नगर उपाध्यक्ष पनि हुनुहुन्छ र धरान 17 निवासी पनि हुनुहुन्छ। र धरान 17 निवासीका लागि चाहिँ उहाँहरूले यसरी पानीको पहिलेदेखि पहल गरेर चाहिँ आज यसरी काम गर्दै गरेको कुराहरू बताउनु भएको छ। र सम्पूर्ण दर्शक महानुभावहरूमा यो धरान 17 खैरेनी बस्तीबाट चाहिँ यो भिडियोबाट आज हामी यो ठाउँको पानी पाइपलाइन पुर्ने अथवा पाइपलाइन जडान गर्ने विषयको भिडियोबाट चाहिँ बिदा हुँदै अर्को भिडियोमा यो ठाउँको पुनः अपडेट लिएर आउने नै छौँ भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।